अस्तिको बाढी पहिरोले यो घर यस्तो राम्रो बनाएको छ रहेछ घर चाहिँ, तर कति लगानीमा बनाएको घर हो। यो चाहिँ झर्नै आँटिसकेको छ है साथीहरू। बाटो यो पुल जस्तै छ, पुल जस्तो नि। बाटो चाहिँ ओह्रालो परेको रहेछ। बिस्तारै बिस्तारै चलाउनु पर्ने हुन्छ है गुरुजी। फेरि तिनैजना। ओ my God, ओह्रालो रहेछ नि त। यस्तो ओह्रालो परेको, मलाई त ओह्रालोमा लास्ट डर लाग्छ फेरि।
के हामी हिँडिरह बाइक चलाएर मान्छे के भर्खरको सिकारो भयो पो उता काम। अब बुढी भएपछि त चलाउनु चलाउनु अनि है टनेलहरू क्या
वा, क्या दामी रहेछ हौ यता त साथीहरू। टनेल हालेर टक्क पारा टनेलमा मान्छेहरूले खेती पनि गरिरहेछ। खाली रहेको जग्गाहरूलाई यसै टक्क टनेल सनेल हालेर तरकारी सरकारी उत्पादन गर्नु पनि राम्रै हो साथीहरू। यो जग्गा खाली भएन नि त, उत्पादन पनि भयो, मान्छेले के भन्छ रोजगार पनि पाउने भयो, त्यस्तै छ। ए, पुरै टनेल रहेछ नि त।
बनाउँदो रहेछ नि।
यतातिर घरहरू,
होइन, उयो के बाटो
बाटो यो पुल जस्तै छ, पुल जस्तो नि म बाटो चाहिँ। ए ल ल, सरी सरी, समात्नु पनि दिँदैन।
बिहान त है उठेर स्याउ थियो, त्यो सानो दुई टुक्रा स्याउ पनि लालुप खायो है। प्लटिङको बाटो पनि
कस्तो म चाहिँ वानमा खिचिरहेको रहेछु, ए फाइभमा। अनि
यो चाहिँ माइती दिदीको यो नि मुखको माइती दिदीको।
यो ल है साथीहरू, यस्तै छ।
अनि कुकुर कति मजाले त्यहाँ गएर सुत्यो हेर न है।
खोइ ए अँ, यहाँ त कस्तो दामी घर बनेको रहेछ, दामी छ त घर त।
उता
यतातिर टनेलहरू छ साथीहरू। ल ल साथीहरू, यस्तै रहेछ, पुरै प्लटिङ भएको जग्गाहरू छ, दामी ठाउँ रहेछ साथीहरू। सुन्दर सुन्दर वातावरण, माथितिर जङ्गल जस्तो। यही हो, ल यही रहेछ है साथीहरू। आइपुग्यो फाइनल्ली, फाइनल्ली। ल झर।
पो आयो साथीहरू है।
यहाँ त अस्तिको बाढी पहिरोले यो घर यस्तो राम्रो बनाएको छ रहेछ घर चाहिँ, तर कति लगानीमा बनाएको घर हो। यो चाहिँ झर्नै आँटिसकेको छ है साथीहरू। यस्तो सिसा सिसा हालेर मान्छेको यस्तो प्रकृतिले नै अब गरी क्षति पुर्याइसकेपछि त मान्छेको केही भन्नु छैन है साथीहरू। अब यस्तो ठाउँमा अब उनीहरूलाई पनि सुन्दर खालको वातावरण होइन, अब यता एकदम त्यस्तै हुन्छ नि त, सुनसानमा बस्ने मान्छेहरूको बानी हुन्छ अनि मनपर्छ त्यस्तै वातावरण पनि राम्रो हुन्छ। त्यही भएर चाहिँ यस्तो ठाउँमा घरहरू बनाएको होला होइन। यहाँतिर पनि छ, यस्तोतिर मलाई नै खासमा चाहिँ यस्तै ठाउँ मनपर्छ साथीहरू होइन। अलिकति सुविधाको हिसाबमा पनि ठिकै छ, त्यहाँ रोड पनि पुगिसकेको रहेछ। अनि यस्तै छ साथीहरू यतातिर चाहिँ। अनि यो यही रहेछ, यही जमिन चाहिँ रहेछ हाम्रो दादाको। मैले चाहिँ यत्तिकै ऊ भन्दै थिएँ है, दादाको जग्गा चाहिँ यही रहेछ। अनि हामी चाहिँ यहाँ आइसक्यौँ। यो चाहिँ के के यहाँ बालुवा पारेर के के गरेको रहेछ होइन। अब मान्छे नभइसकेपछि त्यस्तै त हो। कस्तो राम्रो रहेछ, तर धेरै राम्रो राम्रो ठाउँमा रहेछ। अब यतै हो, नजिकै हो होइन। अब यो अब आफ्नो घर पनि बनाइसक्नु भएको छ, अनि यो जग्गा पनि जोड्नु भएको रहेछ। अनि हामी चाहिँ यतातिर आएको एकपटक हेर्नलाई, म त फर्स्ट टाइम आएको होइन। यतातिर खेतीहरू घरहरू पुरै बनिरहेछ रहेछ अझै। तर कस्तो त्यो तुवालो जस्तो लागेर क्या साथीहरू, पुरै ऊ के भन्छ सिनहरू नि राम्रो आएको छैन क्या साथीहरू। यहाँ चाहिँ खै के रिसोर्ट पनि रहेछ एउटा होइन, रिसोर्ट चाहिँ रिसोर्ट, तर के भएको यो सञ्चालनमा छैन रहेछ। अनि यस्तो पुरै दामी टाइपमा बनाउनु भएको रहेछ, यस्तो यस्तो लगाएर है। कति खर्च लाग्यो होला, तर अलिकति यहाँ बाटोको समस्या त्यस्तै त्यस्तै भएर चाहिँ छोड्नु भएको होला कि आफ्नो ऊ हुन्छ नि त, कारण हुन्छ। यो त भित्रतिर यस्तो दामी बनाउनु भएको थियो रहेछ कि यो भित्र है, बाँसहरू हालेर टक्क पारामा यसरी चाहिँ यस्तै बाँसको क्या दामी बनाएको, यस्तो यस्तो टाइपमा बनाउनु भएको रहेछ। नेपालमा के गर्नु, स्कोपै छैन। यत्रो यत्रो लगानीमा यसरी बनाउनु भएको छ कि। म त मान्छेको घर होला सोचिरहेको थिएँ, तर होइन रहेछ। यस्तो फुलहरू चाहिँ टक्क रोपिरहनु भएको रहेछ यसरी यसरी। क्या दामी दामी यहाँ बसेर खानेहरू होला यो भित्र। यस्तो एउटा ब्याम्बो कटेज टाइपकै बनाएको रहेछ खासमा चाहिँ। यहाँतिर यहाँ हेर, यो पनि पोखरी जस्तो कि टक्क पारामा बनाउनु भएको रहेछ है। उता यता उता ऊ के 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 यताबाट ऊ माथि जङ्गल जस्तै देखिने आकारको टक्क पारामा बनाएको रहेछ है। अझै पनि अलिअलि त छ जस्तो यतातिर बाँसहरू टक्क पारामा बनाउनु भएको रहेछ। माछा मार्दै खाने होला है जबी मकै जस्तो। ए साथीहरू, यो चाहिँ सञ्चालन बिनाको होटल जस्तै रहेछ। यो के पो भन्छ यसलाई, कटेजहरू जस्तै रहेछ है, बसेर खाने। यस्तो राम्रो छ, तर सञ्चालनमा चाहिँ छैन रहेछ। अब बिस्तारै अब यही महिनापछि चाहिँ उहाँ नै रहेछ होटलको सञ्चालक ज्यू चाहिँ। अनि यता यता रहेछ। रमाइलो लाग्यो साथीहरू है। यो पिस ठाउँमा बसेर अब खाने मान्छेहरू त्यस्तै हुन्छ नि, चलाइरहेको हुन्छ सबै। अब यस्तो ऊहरू पनि चेयरहरू पनि राम्रो राम्रो रहेछ, त्यस्तो छोड्नु भएको रहेछ। माछा पाल्ने पानी पोखरी पनि बनाउनु भएको रहेछ। उता पछाडिबाट हेर्दा त दामी छ त नि। दाइले नि रहेछ होटलको सञ्चालक, ए के भन्छ यसलाई, रिसोर्ट।